हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा वचनबाट डिभोसनमा हामी जानेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी धन्यवाद दिन्छौँ सुन्दर बिहानीको निम्ति। आजको वचनद्वारा हामीलाई उत्साह दिनुहोस्, तपाईँको वचनको सोचहरू हामीलाई दिनुहोस् ताकि हामी यस वचनअनुसार जिउन सकौँ। सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी एउटा पदलाई हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 5:17 यसै लेखेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आमेन। परमेश्वरले हामीलाई यस वचनहरूबाट आशिष दिनुभएको यो वचनले भन्दछ, यदि कोही ख्रीष्टमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएको छ। एउटा जब व्यक्तिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ अथवा हामी विश्वासीहरू जसले ख्रीष्टको पाइलामा हामी पछ्याएका छौँ, अनि हामी चाहिँ नयाँ सृष्टि हौँ। किनभने अब हामी चाहिँ ख्रीष्टमा आइसकेपछि अनि हाम्रो भित्री मनुष्यत्व होइन, भित्री आत्मिक कुरा र हाम्रो बाहिरी व्यवहार चाहिँ अब पूर्ण रूपले परिवर्तन भएको छ। किनभने हामी चाहिँ अब नयाँ सृष्टि हौँ। एउटा हाम्रो परिचय पनि परिवर्तन भएको छ र एउटा हाम्रो मानिसहरूको तपाईँ र मेरो गन्तव्य पनि परिवर्तन भएको छ। जब हामी पापमा थियौँ अनि हाम्रो पापको परिचय हामीसँगै थियो र हाम्रो गन्तव्य चाहिँ नरक थियो होइन। तर जब हामी ख्रीष्टमा आयौँ अब हाम्रो परिचय हाम्रो परिवर्तन भएको छ। ख्रीष्टले हामीलाई एउटा नयाँ परिचय दिनुभएको छ है। अनि तपाईँ र म चाहिँ ख्रीष्टको रगतले किनिएका हामी ख्रीष्टको सन्तानहरू हौँ, उद्धार पाएका छोराछोरी हौँ, ज्योतिका सन्तान हौँ होइन। अनि हामीले एउटा पुनरुत्थित जीवन अझ तपाईँ र मैले पाएको छौँ र हाम्रो गन्तव्य पनि परिवर्तन भएको छ। अब हाम्रो गन्तव्य चाहिँ ख्रीष्ट येशूसँग सधैँभरिको लागि अनन्त अनन्तमा रहने हो। जब हामी ख्रीष्टमा आउँछौँ अनि यो परिवर्तन हाम्रो जीवनमा हुन्छ। एउटा हाम्रो परिचय परिवर्तन हुँदछ, दोस्रो कुरा हाम्रो गन्तव्य हाम्रो परिवर्तन हुँदछ। त्यसकारण हामी अब पुरानो परिचय र पुरानो गन्तव्यमा तपाईँ र म जिउँदैनौँ। अब हामी नयाँ परिचय नयाँ गन्तव्य लिएर हामी अगाडि बढिरहेको छौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। विश्वासीहरू अलिकति मात्रै परिवर्तन भएको होइन है। यसको अर्थ चाहिँ थोरै मात्र परिवर्तन हुने, म थोरै मात्र सुधारिएको होइन, मेरो जीवन सुधारिएको, थोरै मात्रै होइन भत्केका कुराहरू बनेका अथवा थोरै मात्रै मेरो पापहरू क्षमा भएका अथवा हामीले आत्मिक रूपमा अथवा हामीले दोस्रो मौका पाएको भन्ने कुरा चाहिँ होइन। हामी पूर्ण रूपमा नै नयाँ सृष्टि हौँ। पूर्ण रूपमा नै तपाईँ र मेरो परिचय फेरिएको छ होइन। एक समयमा म अन्धकारको राज्यमा होइन, अँध्यारोमा थिएँ भने अब मेरो परिचय चाहिँ ज्योतिको राज्यमा भएर आएको छ। अब तपाईँ र म भित्री र बाहिरी रूपमा नै हामी परिवर्तन भइसकेका छौँ जो ख्रीष्टमा छौँ भने है। किनभने इजिकल 36:26 भन्दछ, त्यहाँ प्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय र नयाँ आत्मा दिनेछु। यो हाम्रो परिचय हो, यो हाम्रो परिवर्तन हो ख्रीष्टमा। त्यसै कारणले हामी चाहिँ यो निर्णय गर्नुपर्दछ आज हाम्रो जीवनमा, म यो नयाँ परिचय लिएर र मेरो नयाँ गन्तव्यलाई मैले थाहा गर्दै म ख्रीष्टमा चाहिँ निरन्तर दिनौँ बढ्दै जानुपर्दछ। यो हाम्रो लागि धेरै आशिषको कुरा, धेरै हामीलाई असल कुरा हो होइन, बाइबलबाट सिक्न पाउनु कुरा होइन। किनभने तपाईँ र मेरो एउटा परिचय नै परिवर्तन भएको छ। होइन, पत्रुसको पुस्तकमा हामी पाउँदछौँ होइन, दोस्रो पत्रुसमा कि हामी चाहिँ राजकीय पुजारीगिरी हौँ। प्रभुले हामीलाई पुजारीगिरी बनाउनु भएको छ होइन, पवित्र जाति उहाँले हामीलाई बनाउनु भएको छ होइन। यहाँ हामी पाउँदछौँ। अनि दोस्रो पत्रुसको पुस्तकमा हामी पहिलो पत्रुस, माफ गर्नु, पहिलो पत्रुस 2 अध्यायको 9 पदमा, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। यो हाम्रो परिचय हो। यो परिचय अनि हामीलाई परमेश्वर ख्रीष्ट येशूद्वारा हामीले प्राप्त गरेका छौँ। अनि हामी नयाँ सृष्टि भएको कारणले गर्दा हाम्रो परिचय नयाँ भएको छ, हाम्रो गन्तव्य नयाँ भएको छ र हामी भित्री र बाहिरी रूपमा हामी नयाँ भएका छौँ। आमेन। परमेश्वर आजको बिहानीमा सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।